कांग्रेस एमाले बीचको सत्ता समीकरणपछि बलियो सरकार त बन्यो, तर सुशासनको पक्षमा ठूलो विरोध र आलोचना चलिरहेको छ। सरकारले सेवा प्रवाहमा ध्यान दिन नसकेको कुरामा कंग्रेसभित्रैबाट प्रश्न उठाउन थालिएको छ। प्रश्नको चाङमा रहेको सरकारलाई कंग्रेस नेताहरूले भनिरहेका छन्, सुशासन कायम गर्ने सवालमा सरकार चुक्यो, संविधान मिच्ने काम भयो।
जनताले धेरै कुरा खोजेको छैन पिपुलले। मैले अघि पनि भने, म फेरि भन्दैछु, सुशासन देऊ। सुशासन छैन, कुशासन छ। संविधानलाई मिचियो यही गभर्नरको इस्युमा। तपाईहरू कोही बोल्नुहुन्न, मिचिएन भन्नुहोस् त। संविधानमा लेखेको छ गभर्नर नियुक्ति माने टर्म सकिनुभन्दा एक महिना पहिले नै गर्नुपर्छ भनेर लेखेको छ। उहाँ रिटायर भएको पनि चैत 27 गते रिटायर हुनुभएको रहेछ महाप्रसादजी। वैशाख बितिसक्यो, जेठमा यो हाल्छ। यसरी कति दिन चल्छ देश?
कंग्रेसमा यस्ता आवाज सामान्य प्राय बनिरहेका छन्। कंग्रेसमा सरकारलाई लिएर ठूलो असन्तुष्टि देखिन्छ। नेताहरूले सरकारमाथि प्रश्न मात्रै गरिरहेका छैनन्, सरकारबारे पुनर्विचार गर्नुपर्ने समेत भन्न थालेका छन्। तर कंग्रेस सभापति शेरबहादुर देउवाले संविधानका कारण बहुमत आउन कठिन रहेको भन्दै एमालेसँग मिलेर सरकार बनाउनु परेको जिकिर गरिरहेका छन्। उसो त देउवाले सरकार निर्माण र एमालेसँगको सहकार्यलाई जेलभित्रका सहयात्रीको रूपमा व्याख्या गर्ने गरेका छन्। प्रधानमन्त्री केपी ओली र आफू जेलभित्रको जेलमा रहेको बाहेक सरकार निर्माणका बलियो तर्क भने देउवाले दिने गरेका छैनन्।
ओलीजी पनि तोपाएकै व्यक्ति हो। वास्तवमा हामी जेलमा सँगै बसेका थियौँ। जेलभित्र पनि जेल गोलघर भन्थ्यो त्यहाँ, त्यसमा राखेको पार्टी पनि केही साथीहरू पाएर पढेका साथीहरू। त्यस कारण चाहिँ नि अहिले हाम्रो जो सरकार छ, संघ सरकार छ, अब यसमा के कमी कमजोरी होला, हामी सुधार्दै जाँदैछौँ।
सत्ता सहकार्य र अन्य विषयको उल्झनबारे कंग्रेसले विमर्श गर्दै गर्दा प्रधानमन्त्री केपी ओली भने नेपालमा कुनै पनि समस्या नरहेको भनिरहेका छन्।
नेपालमा हामी सतर्क छौँ र नेकपा एमाले हरेक परिस्थितिको सामना गरेर अगाडि बढ्न तयार छ। हामी कहाँ केही कुराको पनि त्यस्तो क्राइसिस छैन। म साथीहरूलाई भन्न चाहन्छु, क्राइसिस छैन। तपाईँहरू एकदम ढुक्क भएर आत्मविश्वासका साथ एकताबद्ध भएर अगाडि बढ्नुहोस्।
कंग्रेस एमालेको सहकार्यमा यस्ता अवरोध र दावीहरू चलिरहे पनि सुशासनको सवालमा उठेका प्रश्नको जवाफ भने खोज्ने प्रयास गर्नुपर्ने आवाज उठिरहेका छन्। कंग्रेसले ओलीसँगको सत्ता सहकार्यलाई अनेक कोणबाट विश्लेषण गरे पनि देउवा एक्लैले ओलीको पक्षमा वकालत गर्दै आफू पक्षीय नेताहरूलाई रोक्ने प्रयास गरिरहेका छन्। कंग्रेसको आन्तरिक राजनीति र महाधिवेशनको सम्मुख पनि चलिरहेकाले कंग्रेसको तरलतासँगै सत्ता समीकरणमा उठेका प्रश्नको जवाफ भेटिन थाल्ने विश्वास गर्न थालिएको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।